यहाँ सबैलाई जय मसीह। फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि तपाईँहरूको अगाडि परमेश्वरको वचन लिएर आएको छु। आशा गर्छु तपाईँहरूको क्रिसमस आशिषमय भयो र न्यु इयर चलिराखेको छ र सबैको चाहना छ यो न्यु इयर राम्रो होस् र यो नयाँ वर्ष तपाईँको जीवनमा धेरै आशिषहरू लिएर आओस्। मेरो तपाईँलाई हृदयबाट यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्षमा तपाईँहरूको जीवन, तपाईँको परिवार, तपाईँको हरेक क्षेत्रहरू आशिषमय बनोस्, मेरो हृदयदेखिको प्रार्थना पनि छ तपाईँहरूलाई। र आज फेरि पनि तपाईँहरूको अगाडि सानो एउटा केही कुरा लिएर आएको छु, जुन कुराले मैले आशिष पाएको छु र त्यो कुराले मेरो परिवार, मेरो जीवन र मेरो सेवकाई र जतिले त्यो कुराहरू गरिराखेको छन् सम्पूर्णको जीवनमा धेरै नै फरक मैले देखेको छु। र आज फेरि पनि तपाईँलाई त्यो कुरा राख्न आएको छु। भनिन्छ सुरुवात जब राम्रो हुन्छ सबै कुराहरू राम्रो हुन्छ। जब सुरुवात राम्रो हुन्न तब कुनै पनि कुराहरू तपाईँले राम्रो भेटाउनुहुन्न। सुरुमा बिग्रेको कुरा पछि सबै कुरा बिग्रेको तपाईँले पाउनुहुन्छ। तर सुरुवात राम्रो गर्नुभयो भने अन्तिमसम्म तपाईँले राम्रो पाउनुहुन्छ। यस संसारमा नीति नियम यस्तै नै छ। अनि सुरु जब राम्रो हामी गर्छौँ तब हाम्रो जीवनमा सबै कुरा राम्रो हुँदै जान्छ। कारणले गर्दा हामी जहिले पनि हृदयदेखि नै चाहना गर्नुपर्छ, हामीले गरेको काम, हामीले सोचेका कुरा, हाम्रो जीवनमा जब हामी केही काम गर्छौँ नि त्यसको सुरुवात एकदम राम्रो होस्, अथवा त्यसको सुरुवात जब राम्रो हामी गर्छौँ बाँकीको सम्पूर्ण कुरा राम्रो हुन्छ भन्ने मानव जीवनमा धेरैको विश्वास छ। त्यही भएर होला घर बनाउँदा, बिजनेस गर्दा, गाडी किन्दा, हरेक कुरा गर्दाखेरि मान्छेले आफूले मान्दै गरेको गदलाई, आफूले मान्दै गरेको आस्था राखेको गडलाई सम्झिने गर्छ, सुरुको कुरा राम्रो होस् भनेर। जब सुरु राम्रो हुन्छ त्यसपछि सबै कुरा राम्रो हुन्छ भने उनीहरूलाई त्यो विश्वास छ। आज म तपाईँलाई त्यस्तै कुरा केही राख्न चाहन्छु। नयाँ वर्षमा तपाईँहरू हिँडिराख्नु भएको छ, सबै कुरा राम्रो बितिराखेको होला आशा गर्छु। तर तपाईँलाई यदि यो वर्ष अझै आशिषपूर्ण चाहनुहुन्छ भने, तपाईँ यो वर्ष धेरै ब्लेस लाइफलाई जिउन चाहनुहुन्छ भने, तपाईँ यो वर्षलाई आशिषले भर्नु चाहनुहुन्छ भने म आज तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। 2019देखि जुन कुरा मैले मेरो जीवनमा सुरु गरेको छु, 19, 20, 21मा र यो 22मा पनि म गरिराखेको छु। यो कुरा के हो त्यो कुरा आज तपाईँलाई म राख्न चाहन्छु। वचनले भन्छ, आफ्नो धन सम्पत्ति र आफ्नो उब्जौनीको अगोटे फलले परमप्रभुलाई आदर गर। आज म तपाईँलाई कुरा गर्न जाँदैछु आदरको कुरा। हामी परमेश्वरलाई माया गर्छौँ, हामी परमेश्वरलाई धेरै प्रेम गर्छौँ भनेर मुखले घोषणा गर्छौँ। हामी मण्डली जान्छौँ, आराधना गर्छौँ, तपाईँलाई हामी प्रेम गर्छौँ भनेर मुखले बोलिरहेको हुन्छौँ। तर आज परमेश्वरले जब तपाईँको जीवनमा केही कुरा माग्नुहुन्छ, तपाईँलाई केही कुरा उहाँले खोजिराख्नु भएको बेलामा तपाईँ कसरी त्यसलाई हेर्दै हुनुहुन्छ? आज म तपाईँलाई यो भन्छु, यदि तपाईँ यो वर्ष आशिषपूर्ण तपाईँको परिवार, आशिषपूर्ण तपाईँको व्यापार, आशिषपूर्ण तपाईँको बिजनेस, आशिषपूर्ण तपाईँको सेवकाई, आशिषपूर्ण तपाईँको खेतीपाती, आशिषपूर्ण सबै कुरा भएको देख्न चाहनुहुन्छ भने हरेक कुराको पहिलौटेले परमेश्वरलाई आदर गर भनेर बाइबलले भनेको तपाईँले पाउनुहुन्छ। जब हामी हरेक कुराले परमेश्वरलाई आदर गर्छौँ त्यसले के देखाउँछ भन्दा सम्पूर्ण कुराभन्दा, सबै थोकभन्दा, सबै मेरो जिन्दगीमा जोडिएका सबै क्षेत्रमा केही त्यस्तो कुरा ठुलो छैन जो तपाईँ हुनुहुन्छ र तपाईँभन्दा अरू त्यस्तो मेरो जीवनमा केही कुरा ठुलो छैन भनेर जनाएको हामी बुझ्छौँ। जब तपाईँ सबै कुरोभन्दा माथि परमेश्वरलाई राख्नुहुन्छ, जब तपाईँ सबै कुराभन्दा माथि उहाँलाई अनर गर्नुहुन्छ, तपाईँको जिन्दगीमा जहिले पनि आशिष तपाईँले पाउनुहुन्छ। मेरो लाइफमा मैले यो कुरा गरेँ, प्रार्थना गरिराखेको छु, आराधना गरिराखेको छु, दशांश मैले दिइराखेको छु, तर यो अगौटे फल मैले गरेको थिइनँ। अगौटे फल यस्तो रहेछ, दशांश भनेको 10% परमेश्वरलाई हामी बिब्लिकल दिइराखेको छौँ, आदर हो त्यो, त्यसको आशिष तपाईँले पाउनु भएको छ, मैले पनि पाइराखेको छु। तर यो अगौटे फल चाहिँ 10% होइन, यो अगौटे फल 100%। जति तपाईँको हातमा पहिलौटी आएको छ, चाहे बिजनेसको होस्, चाहे व्यापारको होस्, सबै कुरा होस्, बाइबलले धन सम्पत्ति भन्छ, बाइबलले हामीलाई उब्जनीको मात्रै भनेको छैन। सबैभन्दा पहिला तपाईँले बाइबललाई राम्रोसँग हितोपदेश 3:9 हेर्नुभयो भने सबैभन्दा पहिला आफ्नो धन सम्पत्ति भनेपछि सम्पत्तिमा भएका सबै कुराले अगोटे फल, अगोटे भनेको हर साल अगोटे भइरहेको छ। जब तपाईँ वर्ष नयाँ टेक्नुहुन्छ, हाम्रो क्यालेन्डर मात्रै बदलिनुहुन्न, हाम्रो जिन्दगी बदलिनुपर्छ। जीवनमा तपाईँलाई परमेश्वरले हर दिन, हर महिना, हप्ता, वर्ष बदलाउन चाहनुहुन्छ, अर्कै आयाममा लान चाहनुहुन्छ, अर्कै ती लेभलहरूमा परमेश्वर तपाईँलाई लान चाहनुहुन्छ। त्यसको लागि परमेश्वरले सबैभन्दा सुरुमा मलाई आदर गर भन्दै हुनुहुन्छ। हितोपदेश 3:9 लेखेको वचनअनुसार यदि तपाईँ चल्नुभयो भने तपाईँको हातमा परेको सम्पत्तिले, हातमा परेको रुपियाँ पैसाले, हातमा परेको एभ्रिथिङ, कुनै पनि कुरा तपाईँले आफ्नो हृदयमा प्रतिज्ञा गर्नुभए बमोजिम तपाईँले सोचेर म मेरो हातमा परेको, मेरो महिनाभरिको, मेरो हप्ताभरिको, मेरो 15 डेजको, मेरो 10 डेजको तपाईँको हृदयमा उठेको प्रतिज्ञा सङ्कल्प गरे बमोजिम जब तपाईँले यो सुरु 2022 को सुरुको महिनाले परमेश्वरलाई अनर गर्नुहुन्छ, बाँकी 11वटा महिना तपाईँको जीवनमा तपाईँले सोच्नु नभएको, सोच्नै नसक्ने कुराहरू तपाईँले पाउनुहुन्छ। म यो किन भन्दैछु, 19देखि जब मैले सुरु गरेँ, 20मा, 21मा र आज 22मा पनि यो कुरा म गरिराखेको छु। मैले मेरो हातमा परेको रुपियाँ पैसा, ब्लेसिङ्सहरू जति पनि जम्मा भयो, मैले जताबाट मेरो हातमा आइपुग्यो त्यो कुरालाई जम्मा गरेर मैले मेरो परमेश्वरलाई अनर गरेँ। जब मैले अगौटे फलले अनर गरेँ, यो जम्मै तपाईँको भनेर, यसमा दशांश तपाईँको भनेन, 10% 20% भनेन, यो 100% तपाईँको भनेर जब मैले आदर गरेँ, त्यसपछि मेरो लाइफमा मैले नसोचेको कुराहरू मैले देखेको छु। विभिन्न आशिषहरू मैले पाएको छु। त्यो म अहिले तपाईँलाई भन्नु चाहँदिनँ पनि, तर तपाईँले मेरो जीवनमा पछि देख्नु पनि सक्नुहुन्छ यदि चाहनुभयो भने। तर मेरो लाइफ फरक पर्यो, मेरो पति पत्नीको सम्बन्ध, मेरो छोरी, हाम्रो घर व्यवहार, हाम्रो आशिषमय सबै कुराहरू तपाईँले भेटाउनुहुन्छ। किन भन्दा मैले सब थोक परमेश्वरको वचनअनुसार गरेको छु। र यो पनि कोही मान्छेले बनाएको नीति होइन, यो पनि कुनै व्यक्तित्वले बनाएको यो नियम होइन। यो अगौटे फल परमेश्वरको ठुलो चाहना हो। तर आज मान्छे हामी यो कुरालाई त्यति ध्यान दिँदैनौँ। तर जब तपाईँ पहिलो वर्षको पहिलो कुराले परमेश्वरलाई आदर गर्नुहुन्छ नि, तपाईँको जीवन धेरै आशिषमय हुन्छ। हामीले एउटै कुरा सिक्दै आयौँ, खेतीपातीबाट उब्जेको एक मुठा साग, केही कुराहरू, बाख्राहरू, कुखुराहरू। तर बाइबललाई राम्रोसँग तपाईँले निहाल्नुभयो भने धन सम्पत्ति पनि भनेको छ, तर सम्पत्तिको हिस्सा हामी उहाँलाई अगौटी दिन चाहँदैनौँ। तर परमेश्वरले तपाईँ र मलाई सबैभन्दा महत्त्व कुरा तपाईँको जिन्दगीमा के छ, त्यो कुराले तपाईँले आदर गरेको उहाँ चाहनुहुन्छ। अब्राहमको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा इसहाक थियो। परमेश्वरले इसहाक माग्नुभयो। इसहाक ठुलो कि यसको लागि म ठुलो, म यस हेर्न चाहन्छु। के परमेश्वरलाई इसहाक चाहेको थियो र? के परमेश्वरलाई त्यो बच्चा मरेको हेर्न चाहनुहुन्थ्यो र? उहाँले नै दिनुभयो, उहाँले किन चाहिँ मार्नु खोज्नुहुन्थ्यो र? तर केवल अब्राहमलाई जाँच्नुको लागि, किनभने अब्राहमको लागि त्यति बेला त्यो छोरो बुढेसकालको छोरोभन्दा महत्त्व कुनै पनि कुरा थिएन। त्यही कुरा अब्राहमलाई परमेश्वरले माग्नुभयो। आज मान्छेको जीवनमा अहिलेको युगमा पैसाभन्दा ठुलो केही पनि छैन। इभन विश्वासीहरूको लागि पनि पैसा भइराखेको छ। त्यही भएर परमेश्वरले धन सम्पत्ति भनिराख्नु भएको छ। जब हामीलाई इम्पोर्टेन्ट लाग्ने, हाम्रो लागि मेहनत गरेर कमाइराखेको त्यो पैसा यदि हामी परमेश्वरलाई त्यसले पहिलो अनर गर्दैनौँ भने हामी कसरी भन्न सक्छौँ परमेश्वरलाई हामी प्रेम गर्छौँ, परमेश्वरलाई हामी माया गर्छौँ? पहिलो प्रेम, तपाईँभन्दा ठुलो कोही छैन, तपाईँ बाहेक मेरो कोही छैन, सबै कुराभन्दा पहिला तपाईँलाई आदर गर्छु। मुखले भन्नु सजिलो छ, घोषणा गर्नु सजिलो छ, बोल्नु सजिलो छ, तर तपाईँले गरेर देखाउनुहुन्न नि तबसम्म परमेश्वरले हामीलाई भरोसा गर्नुहुन्न। इमान्दारिता र आज्ञाकारितामा परमेश्वरको वचनलाई मान्दै जब तपाईँ काम गर्नुहुन्छ, तपाईँको जीवनमा आशिषहरू कसैले रोक्न सक्दैन। यो वर्ष परमेश्वरले तपाईँलाई आशिषले भर्न चाहनुहुन्छ। यो वर्ष तपाईँलाई परमेश्वरले आशिषित, स्वस्थ, आरोग्यता, तपाईँ हरेक हिजोको भन्दा माथि लेभल तपाईँलाई परमेश्वर राख्न चाहनुहुन्छ। तपाईँको सेवकाई बढेको, तपाईँको जिन्दगी बढेको, तपाईँको परिवारमा आनन्द र शान्ति बढेको। परमेश्वरको राज्य कहिले पनि घट्दो हुन्न, परमेश्वरको राज्य जहिले पनि बढेको हुन्छ। र परमेश्वरको राज्य बढ्छ भने हाम्रो हरेक वर्ष पुरानो कसरी हुन दिन सक्नुहुन्छ परमेश्वरले? त्यही भएर परमेश्वर चाहनुहुन्छ अगोटे फलले तिमीले यदि मलाई आदर गर्यौ भने, हितोपदेश 3:9 जब तिमीले मान्छौ भने हितोपदेश 3:10 तिमीहरूलाई भरेर भरेर दिन्छु भनेर प्रतिज्ञा गरिराख्नु भएको छ। तर परमेश्वरको यो वचनलाई आज हामी यति साह्रो ध्यान नदिएको कारणले गर्दा धेरै मान्छेको जीवनमा यो कुरा भएको छैन, धेरै विश्वासीहरूले यो कुरालाई गरेको छैन। कारणले गर्दा आज तपाईँलाई भन्छु, यदि तपाईँ 2022 तपाईँको लागि आशिषपूर्ण होस् भनेर तपाईँ प्रार्थना मात्रै गर्नुहुन्छ भने त्यो कुरा मलाई थाहा छैन कस्तो हुन्छ, तर तपाईँ यो वर्षको लागि मेरो पहिलो जनवरी महिनामा मेरो हातमा परेको पहिलौटे फल, पहिलो आर्थिक, पहिलो यी सबै कुराहरू म तपाईँलाई दिएर आदर गर्न चाहन्छु। अनि म बोल्न चाहन्छु कि मेरो आदर चाहिँ सबैभन्दा माथि तपाईँलाई छ भनेर। हामी जब यो कुरालाई गरेर प्र्याक्टिकली जब गर्दैनौँ, परमेश्वरले हामीलाई कसरी विश्वास गर्नुहुन्छ? मान्छेलाई त विश्वास हुन्न। त्यही कारणले गर्दा आज म तपाईँलाई भन्छु, यदि तपाईँ यो वर्षलाई तपाईँको परिवारलाई, तपाईँको बिजनेस, व्यापार, तपाईँको खेतीपातीलाई तपाईँ आशिषपूर्ण बनाउन चाहनुहुन्छ, यो वर्ष तपाईँ भरिन चाहनुहुन्छ, यो वर्ष तपाईँको जीवनमा स्वस्थता ल्याउन चाहनुहुन्छ, यो वर्ष तपाईँको जीवनमा तपाईँले नसोचेको कुरा पहिलो कोरिन्थी 2:9 चाहनुहुन्छ, आँखाले नदेखेको, कानले नसुनेको, मनले नचिताएको कुरा उहाँलाई प्रेम गर्नेहरूको लागि राख्नु भएको छ। उहाँलाई प्रेम भनेको के हो? उहाँलाई आदर गर्नेहरूको लागि। जसले यो कुरा सुरुमै गर्छ नि, उसको पछिको दिनहरू यति राम्रो हुँदै आउँछ। सुरुवात हामीले राम्रो गरौँ। जनवरी महिना परमेश्वरलाई अनर गरेर हेरौँ, वचनअनुसार हामी उहाँलाई आदर गरेर हेरौँ। 2019मा, 2020मा, 2021मा मैले गर्दा मैले धेरै कुरा मेरो जीवनमा फरक पाएको छु र मेरो हृदयदेखि नै अनर निस्किराखेको छ। यो 22मा पनि मैले जनवरीभरि त्यो आदर गर्नको लागि उहाँलाई हृदयबाट सङ्कल्प गरेको छु। आज म तपाईँलाई आशिषपूर्ण तरिकाले मेरो गवाईको कुराहरू पनि राख्दै यो भन्दैछु, तपाईँ यदि यो वर्षलाई अति नै आशिषमय र सुन्दर तपाईँको परिवार, बिजनेस, व्यापार, सेवकाईदेखि लिएर हरेक क्षेत्र तपाईँको अति नै राम्रो देख्न चाहनुहुन्छ भने म आज तपाईँलाई भन्छु, तपाईँले अगौटे दिएर परमेश्वरलाई आदर गर्नुहोस्। जब यो वर्षको सुरुवातले प्रभु यीशुलाई आदर गर्नुहुन्छ, परमेश्वरलाई तपाईँ अनर गर्नुहुन्छ, तपाईँको 11वटा महिना यो वर्षभरि तपाईँले आशिष कटनी गर्नु हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ, किनभने मेरो जीवनमा त्यही भइराखेको छ। आज म तपाईँलाई भन्छु यो कुरा, मुखले माया गर्नु धेरै सजिलो छ, चर्च जानु सजिलो, बाइबल बोक्नु सजिलो, प्रार्थना गर्नु पनि बनाउनु पनि सजिलो छ। तर जब परमेश्वरले तपाईँलाई इम्पोर्टेन्ट कुरा माग्नुहुन्छ, जब उहाँलाई दिएर आदर गर भन्नुहुन्छ, हामी मान्छे त्यसमा धेरै चुकेका छौँ। तर म विश्वास गर्छु तपाईँहरूले दिइराख्नु भएको छ, तपाईँहरू धेरैजना यसमा बढिराख्नु भएको छ र अझै पनि यो वर्षलाई आशिषपूर्ण बनाउन चाहनुहुन्छ भने यो पहिलो फलले परमेश्वरलाई आदर गरौँ। पहिलो तपाईँको हातमा परेको हरेक थोकले आदर गरौँ। परमेश्वरलाई खाँचो भएर माग्नु भएको छैन। इसहाक परमेश्वरलाई खाँचो भएर माग्नु भएको होइन, उहाँलाई चाहिएको भएर माग्नु भएको होइन, उहाँलाई रमाइलो लागेर माग्नु भएको होइन। उहाँ सर्वसृष्टिकर्ता हुनुहुन्छ, सबै ब्रह्माण्डको मालिक हुनुहुन्छ। उहाँलाई केही कुराको खाँचो छैन, सबै कुरा उहाँकै हो, सब थोक उहाँकै हो। तर उहाँले केवल बाइबलले भन्छ आदर, आदर गर, आदर चाहनुहुन्छ। अनि आदर चाहिँ फ्याँकेर हुँदैन। आदर चाहिँ हामीले सबैभन्दा बेस्ट कुरा, सबैभन्दा पहिलो जब हामी उहाँलाई गरेर देखाउँछौँ, दिएर देखाउँछौँ, त्यसपछि उहाँलाई विश्वास हुन्छ। त्यो व्यक्तिलाई, त्यो परिवारलाई, त्यो घरलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ। यो वचनले तपाईँहरूको जीवनमा धेरै आशिष होस्। म चाहन्छु 2022 तपाईँहरूको जीवन आशिषले भरियोस्। म चाहन्छु यो वर्ष तपाईँको जीवनमा हिजोको भन्दा पनि आशिषमय बितोस्। तपाईँको परिवार, तपाईँको व्यापार, बिजनेस, खेतीपाती, सेवाकाई सबै कुरा आशिषमय होस्। यस कारणले गर्दा तपाईँले यो जनवरी महिनालाई यसरी गरेर हेर्नुहोस् न, यो वचनअनुसार गरेर हेर्नुहोस् न,